सक्नु पर्यो। कठै ती हाम्रा आफ्ना परिवारहरू कहिले बाबा आमा आउला भनेर प्रतीक्षामा बसिरहेका छन्, तर बाबा आमा भने रात अवकाशमा आइसको डल्ला भएर पुग्नु पर्यो भनेदेखि त्यो बच्चाको के हुन्छ हालत? 187 देशमा फैलिएको कम्पनी हो डिएक्सन, मात्र यो साउदी अरबको दमाम र खोबरमा होइन। सोच्नुहोस् एकपल्ट, नेपालको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्न सक्छौँ। प्रवासको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरूलाई प्रयोग गरेर तपाईँ हाम्रो आफ्नो सिङ्गो स्वास्थ्यलाई बचाउन सक्ने अवसरहरू डिएक्सन कम्पनीले दिएको छ। सक्ने भए धेरै धेरै धन्यवाद भनेर जानुहोस्। बनाउनुहोस्, चाँडो बनाउनुहोस्, त्यो जोस र त्यो जाँगर लिनुहोस्। तपाईँको स्वास्थ्य त डिएक्सन कम्पनीको उत्पादनले 100% बन्छ, तर तपाईँको जिन्दगी बनाउनको लागि स्वयं तपाईँ आफै परिश्रम गर्नुपर्ने हुन्छ, तपाईँमा आफैमा जोस हुनुपर्ने हुन्छ। जुन कि सिस्टमलाई अघि बढाएर लिएर जानुहोस्, होइन भनेदेखि फेरि अरूले सम्मान पाउँछ। परिवारहरू नेपालमा एउटा बिचराको जिन्दगी बिताइरहेका अवस्थाहरू छ। त्यो अवस्थाहरूबाट हामीलाई मुक्त दिलाउनको लागि डिएक्सन कम्पनीको सिस्टम नम्बर 1 छ। त्यति भएन, पीडाको दिनहरू त आउन बाँकी नै छ। तपाईँ हाम्रो आफ्नो दुर्भाग्यका दिनहरू त आउन बाँकी नै छ। आज पनि दुर्भाग्य, मैले बिहान बिहानै उठेको मात्रै के थिएँ, उठ्ने बित्तिकै सबैभन्दा पहिले मैले फेसबुक हेर्ने गरेको छु। त्यो फेसबुकमा पनि अनेक किसिमको हुन्छ, राम्रो चिजलाई चाहिँ मैले माइन्डमा क्याच गरेर राख्ने आफ्नो चलन छ। मेरो अहिले पढ्ने किताबै फेसबुक बनेको छ र मेरो आफ्नो दिमागी चिजहरूलाई मैले सबैमा छर्ने एउटा माध्यमै फेसबुक बनेको छ। धेरै धेरै धन्यवाद दिन्छु फेसबुक बनाउने मालिकलाई। तपाईँलाई के लाग्छ, त्यो फेसबुकले जिन्दगी पनि बिगार्नु भएको होला, कतिपय साथीहरूले त्यो फेसबुकले आफ्नो परिवार पनि बिगार्नु भएको होला, तर त्यो चिजहरू सबै छ, सबै राम्रै छ, त्यसलाई राम्रो चिज लिने। आज बिहान बिहान एउटा अत्यन्तै दुःखद घटनाहरू मैले हेर्न पाएँ त्यो फेसबुकको भित्तामा, जो कि खोटाङवासी हाम्रो एकजना आले मगर थरका साथी पहिले यही डिएक्सन कम्पनीको सिस्टममा हुनुहुन्थ्यो। यही डिएक्सन कम्पनीको सिस्टममा हामी सहकार्य गरेर हिँड्थ्यौँ, हामी सँगैको मेम्बर हो। तर बिचमा उहाँले डिएक्सनलाई थाहा छैन के भयो, उहाँले छोडिदिनु भयो। त्यसपछि अहिले अफिसमा पनि आउनुहुन्न। दुर्भाग्य स्मरण रहोस् सम्पूर्ण साथीहरूलाई, मलेसियामा अहिलेसम्म डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्ड पद एचिभ गरेर सम्मान पाउने र 3 पुस्ता पेन्सन पकाउने नेपाली दाजुभाइ तथा दिदीबहिनीको सङ्ख्या 482 जना पुगेको छ। हरेक कम्पनीहरूमा डिएक्सन कम्पनीको प्रचार प्रसार छ, हरेक कम्पनीहरूमा डिएक्सन कम्पनीको उत्पादनहरू पुगेको छ, हरेक कम्पनीको मान्छेलाई डिएक्सन कम्पनीको सिस्टम थाहा छ र उत्पादन थाहा छ। तर मान्छेले अहमता गर्यो भनेदेखि दुर्भाग्य आफैले सहनुपर्छ। त्यो साथीले पनि, उहाँको आफ्नो भाइले पनि त्यही अहमतालाई पक्रेर लिएर गएर विगत 2-3 दिन अगाडि मलेसियामै उहाँको देहासन हुनुभयो। स्मरण होस् यहाँहरूलाई, हामीले हरेक समाचारहरू हेर्दै गरेका छौँ। हरेक दिन नेपालीहरूको मृत्यु भइरहेको छ यो विदेशी भूमिमा। एउटा कमाउँछु भन्ने सोच लिएर प्रवासतिर छेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भोलिका दिनमा एउटा लास बनेर नेपाल पुग्नु पर्यो भनेदेखि सोच्नुहोस् एक दिन त्यो दिन कस्तो दिन आउँछ परिवारलाई। सोच्नुहोस् एक दिन त्यो आफ्नो परिवारहरूलाई प्रतीक्षामा बसेका परिवारहरूले रातो प्रकाशमा रुँदै रुँदै जानु पर्यो भनेदेखि त्यो दिन कस्तो हुन्छ सोच्नुहोस् एकपटक। अधिकांश नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको प्रवासमा मृत्यु हुने कारण भनेको यहाँको खानपानले गर्दाखेरि सुतेको ठाउँमा सुतेको सुतेकै हुने समस्या। तर डिएक्सन कम्पनीको मसरुम पाउडर नामको एउटा ती देहान्त हुने समस्याबाट 99% बचाउने क्षमता यो मसरुम पाउडरमा छ। यो यकिनका साथ हामी बताउन सक्छौँ। हामीले यो मात्रै भन्ने गरेका छैनौँ कि समृद्धि बन्न सक्छ, एउटा खुसी हासिल गर्न सक्छौँ, तर तपाईँ हाम्रो आफ्नो भौतिक शरीरलाई बचाउन सक्ने क्षमता पनि यो डिएक्सन कम्पनीको उत्पादनमा छ। तर यसलाई बुझ्न सक्नु पर्यो, तर यसलाई प्रयोग गर्न सक्नु पर्यो। कठै ती हाम्रा आफ्ना परिवारहरू कहिले बाबा आमा आउला भनेर प्रतीक्षामा बसिरहेका छन्, तर बाबा आमा भने रात अवकाशमा आइसको डल्ला भएर पुग्नु पर्यो भनेदेखि त्यो बच्चाको के हुन्छ हालत? त्यो सिंह तपाईँ हाम्रो काँधमा उभिने त्यो बच्चाको के हुन्छ हालत? सोच्नुहोस् एकपटक। हामी डिएक्सन कम्पनीको सिस्टमबाट त्यो चिजहरूबाट बचाउने तर्खरमा ल्याएका छौँ। हामी डिएक्सन कम्पनीको उत्पादनहरू खाएर ती हाम्रा आफ्ना लालाबालाहरूलाई एउटा उज्जवल भविष्य मात्रै नभइकन एउटा खुसी पनि दिने तर्खरमा जुटेका छौँ। हिजोको दिनमा हामी यही 15-20 जना मान्छे राखेर सेमिनार गर्ने मान्छे आज यहाँनिर 200-300 को हाराहारीमा हामी नेपाली दाजुभाइहरू भेला हुन्छौँ। भोलिको दिनमा आजको मेम्बर भोलिको डायमन्ड पक्का हो, तर सिस्टममा चल्न सिक्नुपर्छ। सोच्नुहोस्, हामीलाई ती त्यस्ता खालका भवितव्यहरू नपरोस्। हामीलाई डिएक्सन कम्पनीको उत्पादन र डिएक्सनलाई हेर्दा हेर्दै पनि हाम्रो आफ्नो त्यो गति त्यो दुर्गतिहरू हामीले आफूले सहन नपरोस्, हाम्रो आफ्नो परिवारले त्यो बेहोर्न नपरोस् भन्ने चाहना हो हामी डिएक्सन कम्पनीका लिडरको। संसारको अधिकांश देशहरूमा 187 देशमा फैलिएको कम्पनी हो डिएक्सन, मात्र यो साउदी अरबको दमाम र खोबरमा होइन। सोच्नुहोस् एकपल्ट, नेपालको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्न सक्छौँ। प्रवासको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरूलाई प्रयोग गरेर तपाईँ हाम्रो आफ्नो सिङ्गो स्वास्थ्यलाई बचाउन सक्ने अवसरहरू डिएक्सन कम्पनीले दिएको छ। अब पनि हामीले यसलाई व्यवस्था गरेर, यो चिजलाई व्यवस्था गरेर अकालमा जिन्दगी हामी गुमाउँछौँ भनेदेखि त्यो जतिको मूर्खता अरू केही पनि हुँदैन। बिन्ती मेरो यहाँहरूलाई, मलाई यो डिएक्सन कम्पनीको सिस्टम र उत्पादनले मात्रै स्वास्थ्य होइन, एउटा समृद्धि बन्ने अवसरहरू पनि प्रदान गर्यो। म यो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सेजिनलाई मेरो आफ्नो हृदयदेखि नै नमन तथा सम्मान टक्राउन चाहन्छु, किनकि म एउटा श्रमिक, एउटा गुलामी, एउटा नोकर, एउटा कुकुर सरीको जिन्दगी बिताइराख्ने यो पुष्प राईलाई आज तपाईँहरूमा खुला खुला उठ्न सक्ने शक्ति दिएको छ। त्यति होइन, 187वटा राष्ट्रमा चिनिने एउटा ऊर्जा दिएको छ। यसलाई मैले सम्मान गरिनँ भने मलाई पाप लाग्छ। नेपालको जब एउटा कुनै पनि राजनीतिक दलको कार्यकर्तालाई बडीगार्ड चाहिन्छ, सेक्युरिटी चाहिन्छ, कतै मार्छ कि भनेर। चोर काम गर्नेलाई मार्दैन, मार्छ कि मार्दैन? जसले चोर काम गर्छ उसैलाई बडीगार्ड चाहिने हो नि, हो कि होइन? तर डाक्टर लिम 21औं शताब्दीको युग पुरुष, जसलाई जिउँदो भगवानको रूपमा हामीले मान्ने गरेका छौँ, उसको सम्पत्तिको नाममा त कति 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 गन्ती गर्न सक्दैनौँ हामी। न उसको बडीगार्ड छ, न उसलाई कुनै सेक्युरिटी छ, न उसलाई के छ। खुला खुला तपाईँ हामी नै उहाँको सेक्युरिटी। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, नेपालमा जब 50,000 रुपियाँ नेपाली मात्र कमाउनु भनेदेखि कसैसँग हात मिलाउनलाई पनि गाह्रो मान्छ, धुलो टाँसी भन्दै टकटकाउन थाल्छ। त्यतिसम्म शोषक अनि सामन्ती बस्ने देशमा हामी हुर्केका तपाईँहरू जस्तो मध्यमवर्गीय मान्छे। अहिले चुनाव आउँदैछ, 45 लाख युवाहरू बाहिर छ विदेशमा। नेपालमा राम्रो एउटा पद्धति, राम्रो प्रणालीको विकास गर्ने एउटा छौँ। तपाईँहरूले फेसबुकतिर न्युजहरूतिर हेर्दैछौँ, जब भात मासु खान नपाउने युवाहरू नेपालमा छ, उनीहरूले भोट लगाएर चुनेको कस्तो हुन्छ पद्धति। हामी समग्रमा भोलिका दिनमा यो मानसिकता बोकेर नेपाल फर्किन सक्नुपर्छ। तपाईँ हामीले एउटा आफ्नो घर बनाउने हो। यहाँ अहिले 300 जनाको हाराहारीमा उपस्थित 300 जनाले एउटा घर बनायो भनेदेखि 300वटा परिवार समृद्धि बन्छ। त्यो 300वटा परिवार समृद्धि बन्नु भनेको राष्ट्रको लागि राम्रो हो कि होइन? हो भनेदेखि अनि किन हामी पछि पर्छौँ? सोच्नुहोस्, हामीले बुझ्नुपर्ने कुराहरू यो छ। डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्नुहोस्। यसमा कुनै पनि एकदम दुःख अनि कठिनाइको जिन्दगीहरू बिताउनु जरुरत छैन। बस संसार परिवर्तन गर्ने एउटा परिवर्तनको सोचहरू राख्छौँ हामीले। तर बिहान बेलुकी यो दामलाई सफा गर्ने मन्जानलाई चेन्ज गर्न सकिन्न भनेदेखि जिन्दगी परिवर्तन गर्न सक्छौँ? रिस कतिजनालाई उठ्छ? हात उठाउनुहोस् त। रिस मैले धेरै पटक सोधेको छु, कतिजनालाई उठ्छ रिस?
मलाई पनि धेरै।
उठ्दैन क्या हो? सबैलाई उठ्छ? तपाईँहरूलाई पनि उठ्छ रिस? उठ्छ। रिस के हुन्छ?
तेस्रो
तर त्यो गल्ती नगर्नुहोस् अहिले, किनकि अहिले जोसिएर गएर त्यो गल्ती गर्नुभयो भनेदेखि तपाईँको परिवार नेपालमा बसेको छ, भोलि बिहान टोयलेट जान गाह्रो होला, खाना पाएन भने टोयलेट आउँदैन नि, थाहा छ?
तेस्रो दिनदेखि एक्जिट।
थाहा छ नि होइन? त्यो समस्या पर्ला। तपाईँको आफ्नो लालाबालाहरूलाई भोलिका दिनमा स्कुलले निकाल्न त्यो बालबच्चाको उच्च शिक्षामा नरोक्नुहोस् र यो सोच र मानसिकता बनाउनुहोस्। जुन दिन डिएक्सन कम्पनीको सम्मानित पद स्टार डायमन्ड भन्ने पद एचिभ गर्छु, त्यो दिन त्यो मान्छेलाई म आँखा फर्काएर हेरेर अन्तिममा सलाम गरेर जान्छु। धेरै धेरै धन्यवाद। दिस मलाई अवसर, दिस मलाई एउटा अपर्च्युनिटी, जुन समय जुन अवसरलाई मैले सदुपयोग गरेर अहिले म तनाई पनि खुट्टामा टेकेर नेपाल जान सक्ने भए धेरै धेरै धन्यवाद भनेर जानुहोस्। खुली बनाउनुहोस्, चाँडो बनाउनुहोस्, त्यो जोस र त्यो जाँगर लिनुहोस्। तपाईँको स्वास्थ्य त डिएक्सन कम्पनीको उत्पादनले 100% बन्छ बन्छ, तर तपाईँको जिन्दगी बनाउनको लागि स्वयं तपाईँ आफै परिश्रम गर्नुपर्ने हुन्छ, तपाईँमा आफैमा जोस हुनुपर्ने हुन्छ। जुन कि सिस्टममा अघि बढाएर लिएर जानुहोस्, होइन भनेदेखि फेरि अरूले सम्मान पाउँछ, आफू यस भनेर ताली बजाउँदै बस्नु पर्ला। कति दिन ताली बजाउनुहुन्छ? चक्लेट खान पाइँदो रहेछ त्यहाँ भन्नु, उनीहरू किन्दै खान्छ हाम्रो गुलाम बनेर। हामी नेपालको डाँडामा चिसो पानी पिउँदै आनन्दको बोनस खाँदै बस्ने सोच बनाउनुहोस्। सक्नुहुन्छ? सक्नुहुन्छ? र बिचमा म यतिका समयसम्म साउदी अरबमा कराउँदैछु। डिएक्सन कम्पनीको सिस्टमले विदेश भ्रमणमा रहनुभएका छनौट भए, दुबईको भ्रमणमा रहनुभएका मेरा अग्रज लिडर तथा गुरुहरूलाई अन्तर चाहन्छु, किनकि उहाँहरूले नै मलाई सिकाउनु भयो, बुझाउनु भयो, डिएक्सन कम्पनीको सिस्टम राम्रो छ है भनेर मलाई उहाँहरूले नै दिमागमा मेरो आफ्नो छाप बसाइदिनु भयो। उहाँहरू दुबईको तपाईँ हाम्रो के पहिचान। डिएक्सनले गर्दाखेरि आज खुसीका साथ यहाँ कोही रुन लागेको देख्नु भएको छ? कोही रुन लागेको छ यहाँ? छ? त्यति खुसीका साथ आफ्ना परिवारहरूलाई एउटा म घुमेर आउँदैछु है भनेर गाउँ समाजलाई पनि सुधार्ने हिसाबले सकारात्मक सोच लिएर प्रवासिँदै हुनुहुन्छ उहाँहरू 4 दिनको लागि। के त्यो क्षण तपाईँहरूलाई मन पर्दैन? चाहना छैन? यहाँनिर ऋतुमा आयो, गर्मी भयो। सावित्री सुनार म्याम जो नेपालको पहिलो क्राउन डायमन्ड हुनुहुन्छ, किनकि नेपालमा श्रीमान क्राउन डायमन्ड अथवा श्रीमान डायमन्ड बनेपछि श्रीमती पनि डायमन्ड, श्रीमती डायमन्ड बनेपछि श्रीमान पनि डायमन्ड। हाम्रो नेपालमा मात्रै होइन, यो मिडल इस्ट छोडेर अरू देशहरूमा त्यो छ। र गोपी म्याम मिस, उहाँले बिहे गर्नुभएको छैन, मैले झन्डै म्याम बनाइ पठाएको छु, बिहे गर्नुभएको छैन। ESSD हुनुहुन्छ, डबल डायमन्ड बन्न लाग्नु भएको छ। त्यस्तै ESSD हाम्रो धर्मप्रसाद खत्री, त्यस्तै ESSD Prakash Rai. Prakash Rai उहाँको अलिकति इतिहास बताउँछु म। अत्यन्तै भलाद्मी स्वभावको मान्छे। रिस भनेको त कोहीसँग पनि नगर्ने, गर्नुपर्छ, हुन्छ, राम्रो छ। मात्र नेपाल जानुभएको मान्छे नेपालमै बसेर अहिले ESSD executive senior star diamond बनिसक्नु भएको छ, डबल डायमन्ड बन्ने तर्खरमा हुनुहुन्छ। सिस्टम यस्तो छ, हामीले बुझ्नुपर्ने सिस्टमहरू हेर्दै जानुहोस्। वाह, केरलाको बिरयानी हो कि के हो यो थाहा छैन। खाना पाइयो भनेर पुरा परेर हेरेको छैन यहाँनिर मान्छेहरूले। ओहो, यो फोटो देखाउनु पाए हुन्थ्यो भनेर क्यामेरातिर हेरिरहेको छ, कसैले प्लेटमा हेरेको छ यहाँ? छैन। त्यो खानाको त वास्तै छैन यहाँनिर। हामीलाई मन परिसक्यो तर उहाँहरूलाई छैन। यो यस्तो क्षेत्र हेर्दै जानुहोस्। हाम्रा हस्तीहरू नेपालमै बसेर पनि घुम्दैछन्, तपाईँ हामी विदेशमा छौँ। स्मरण एकचोटि दिमागमा सोच्नु, साउदीमा कतिवटा देशको मान्छे छ याद छ? बङ्गाली, नेपाली, फिलिपिनी, इन्डोनेसी, सुदानी, पाकिस्तानी, इन्डियन, साउदी, यमनी, सुरी, मिश्री, कति हो कति गन्तीमै छ। यदि हामीले चाह्यौँ भनेदेखि त्यो सबैवटा देशको मान्छेलाई सिस्टममा लिएर आउन सक्छौँ, तर नेपालमा बसेर मात्रै नेपाली भेटिन्छ, एक दुईवटा इन्डियन भेटिएला, नत्र अरू भेटिँदैन बाबु। सोच्नुहोस् एकचोटि हृदयबाट सोच्दै जानुहोस्। हेर्नुहोस् हाम्रो गुरुहरू के गर्दै हुनुहुन्छ। मलाई पनि रहरमा गएको छैन, भएकै हो। हाम्रो अग्रज लिडर मिस्टर सहित तङ्गाल अघि कहाँ घुम्न गएको भन्दै हुनुहुन्थ्यो, कतिजना कण्ठ पार्नुभयो? कहाँ घुम्न जानुभएको? जर्जियामा। उहाँ मेरो अत्यन्तै बेस्ट फ्रेन्ड थमान सिंह लामा, अहिले याद आयो मलाई नाम, अघि बिर्सेको थिएँ। चितवनको हुनुहुन्छ थमान सिंह लामा, दुबईबाट हो, तर उहाँ पनि अहिले नेपालै बस्नुहुन्छ, नेपालबाटै घुम्नको लागि आउनुभएको। यो हामीले बुझ्नुपर्ने कुराहरू छ। हेर्नुहोस् यहाँनिर रमाइलो, हेर्दै जानुहोस् क्या शानको जिन्दगी बिताउनु भएको छ उहाँहरूले। हामी भने चिन्तित बनेर भोलि बिहान ड्युटी जानुपर्ने, अहिले बासी भात पकाउनु पर्ने, टिफिनमा लाउनु पर्ने, लिएर जाँदा कुहुने हो कि खान नपाइने हो कि भरै बा आज दिनभरि ओछ्यानमा सुतेन, उदुसले भरे गएर सुत्न नदिने हो कि, कत्रो चिन्ता छ कठै है। त्यो जाबो उदुसले टोकोस् या नटोकोस्, एक दिन कुहेको भात खाँदाखेरि तपाईँ हामी मर्दैनौँ, तर तपाईँ हामीले सिङ्गो भविष्य बनाउने एउटा सोच लिएर, एउटा चाहना लिएर, तपाईँको आफ्नो मन मस्तिष्कमा लिएर अघि बढ्ने एउटा कोसिस गर्नुहोस्, अनि मात्रै तपाईँ हाम्रो भविष्य बन्छौँ। त्यहाँ चिन्ता गर्नुहोस् जुन कि जिन्दगी बनाउने ठाउँमा, त्यहाँ चिन्ता नगर्नुहोस् उदुसले टोक्ने ठाउँ। कति टोक्छ र जाओ उदुसले, रक्तदान गरौँ। नेपालमा रेड क्रसलाई सकिएन, त्यहाँ उदुसलाई त हो कि? यी सबै वास्तविक यथार्थ यो हाम्रो लिडरहरूले पाइराख्नु भएको छन्। हामीले आफ्नै आँखाले देखिरहेका छौँ, तर कोही कोही यस्ता पनि मानिस यसै धरतीमा जन्मेका छन् जुन यी यस्ता खाले छन्, दुःख लाग्छ सम्झँदा पनि। फोटो हेर्नुहुन्छ? देखाइदेऊ, तयार हुनुहुन्छ? बिचरा श्रीमती परिवारहरू हुन्न बाबा हुन्न भनेर कराउँदैछन्। बालबच्चाको श्रीमतीको माया मोहहरू छोड्यो, उसलाई अन्तिममा त्यही रक्सीको बोतललाई मन पर्यो, उसैलाई अँगाल्न मन लाग्यो। कठै ती परिवारहरू एक दिन घक्रक्कै भएर मरेर जानेछन्, अनि यो श्रीमती विधुई बन्नेछ, यो बालबच्चाहरू टुरो बन्नेछ, अनि बिहान बेलुकी लगाउने चारो पाउँदैन कठै ती बालबच्चाहरू। सोच्नुहोस् एकपटक, हामीले यो जिन्दगी बिताउने होइन, शानको जिन्दगी जिउने तरिकाले चलौँ, ताकि म मरेर गए पनि भावी मेरो तीन पुस्ताले यो दुःख, यो पीडा, यो विडम्बनाहरू सहन नपरोस्। एउटा साहसको साथ लिएर मर्ने बेलामा पनि वाह डिएक्सन भनेर मर्न पाऊँ। यति भन्दै मेरो आफ्नो शब्दहरूलाई यही अन्त्य गर्न चाहन्छु। यदि मन पर्यो भनेदेखि दिल खोलेर जोरदार ताली बजाउनु। मन परेन भनेदेखि धेरै धेरै धन्यवाद यहाँहरूलाई, आइदिनु भयो, खुसी लाग्यो, बुझिदिनु भयो, धेरै धेरै धन्यवाद। हार्दिक नमन तथा धन्यवाद। Good morning. Good morning.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.